नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, सामुदायिक विद्यालयका शिक्षकहरू फेरि एकपटक आन्दोलित भएका छन्। झन्डै 1.5 वर्ष अघि 2080 असोजमा भएका सहमतिहरू सरकारले कार्यान्वयन नगरेको भन्दै पुनः एकपटक शिक्षकहरू आन्दोलित हुने अवस्था देखिएको छ। शिक्षकहरूलाई सरकारले जसरी 6 बुँदे सहमति गराएर पुनः पठन पाठन कार्यमा अगाडि बढाए पनि अहिले फेरि शिक्षकहरू आन्दोलित हुनुपर्ने अवस्था किन आयो? आज हामी यिनै विषयमा रहेर चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा प्राध्यापक डाक्टर विद्यानाथ कोइराला शिक्षाविद हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्कार सर। अब एससी पनि नजिकिँदैछ, अब वार्षिक परीक्षा सम्मुखमै छ विद्यार्थीहरूको। यही बीचमा शिक्षकहरू आन्दोलनको तयारीमा देखिएको छ। अब यसको कस्तो सन्देश जाला सर, कसरी लिने यो अवस्था?
छिटो बाटो निकाल्नुपर्ने भयो। त्यो भनेको के हो भने कतिपय मागहरू, शिक्षकका मागहरू ऐनमा मात्रै राखेर पुग्दैन। कति चाहिँ नि नियमावलीमा, कति कार्यविधिमा राख्नुपर्ने अवस्थाका रहेछन्। त्यसपछि त्यसलाई विश्लेषण गरेर यति चाहिँ नि ऐनमा बस्छ, यति नियमावलीमा बस्छ, यति कार्यविधिमा बस्छ भनेर चाहिँ भनेर एकसाथ स्वीकार्यो भने एउटा बाटो निक्लाउँदो रहेछ। दोस्रो बाटो के रहेछ भनेदेखि ऐन नै ऊ मात्रै संविधान नै संशोधन गर्नुपर्ने किसिमको माग पनि परेको रहेछ त्यहाँ। त्यो माग के भयो भनेदेखि स्थानीय सरकारको अन्तर्गतमा विद्यालय नबस्ने, माध्यमिक तहको शिक्षा चाहिँ नि कि प्रदेशमा कि सङ्घमा बस्ने भनेर भन्ने किसिमको मागमा सहमति गरेको रहेछ। अब त्यसलाई त संविधान संशोधन नगरिकन हुँदैन। त्यसो भनेपछि अब दुईवटा बाटोबाट जानु पर्यो। एउटा चाहिँ नि एकैसाथ नियमावली, कार्यविधि र ऐन तिनवटा एकैसाथ बनाउने किसिमको डिजाइनमा एउटा जानु पर्यो। दोस्रो चाहिँ नि ऐन संशोधन गर्ने हो कि यो संविधान संशोधन गर्ने हो कि नगर्ने हो भन्ने बारेमा भनिदिनु पर्यो। यति दुईवटा काम गर्यो भने त शिक्षकले भनेका कति कुराहरू पुरा हुन्छन्।
हजुर, अब सरकारले त सहमति एक हिसाबले गर्यो होइन, कार्यान्वयनमा अगाडि बढेन। जहिले पनि सरकारको काम त्यो ढिला सुस्ती हुने अथवा भनौँ थामथुम पार्ने स्थिति यो शिक्षक आन्दोलनमा मात्र होइन, विगतदेखि नै भएका पटक पटक आन्दोलनमा पनि देखिएको छ। अब यो अवस्थालाई हेर्ने हो भने शिक्षा क्षेत्रप्रति सरकार संवेदनशील छैन भन्ने कि यो शिक्षकहरूको आन्दोलन उनीहरूको आवश्यकताभन्दा बढी बाध्यता बन्यो भन्ने
अब यसलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भनेदेखि राजनैतिक दलहरूको बोल्ने र गर्ने कामहरू फरक फरक रहेछ भन्नु भने बुझ्नु पर्यो।
हो?
पहिलो उदाहरण कहाँनिर भनौँ भनेदेखि निजी विद्यालय के गर्ने भन्ने बारेमा गुठीमा राख्ने भनेर भन्ने सहमतिको बुँदा चाहिँ हामीसँग शिक्षा आयोगको प्रतिवेदनमा छ, शिक्षा नीतिमा छ, शिक्षा ऐनमा राख्ने भनेर भन्ने मस्यौदामा छ, तीन तीन ठाउँमा छ। प्रधानमन्त्रीले के भनिदिनु भयो, ल तपाईँहरू आफू कमाउने हो, कति नाफा राख्ने हो राख्नुहोस्, त्यसपछि गुठीमा तपाईँहरू जानु पर्दैन, उहाँले भनिदिनु भयो। अब सरकार उहाँकै छ, अब भनेपछि त कसरी होला? एउटा यस्ता किसिमका कुराहरू रहेछन् राजनीतिज्ञहरूका, बेलामा बोली फेर्ने छ नि, त्यो कुराहरू कसरी टुङ्ग्याउने हो त्यो बारेमा स्पष्ट धारणा कतै पनि आएन। त्यसले गर्दाखेरि अलमल भयो। दोस्रो के हो भने शिक्षकहरू साँच्चै सबै शिक्षक एकै खालका छन् भनेर भन्ने दृष्टिकोण म राख्दिनँ। राम्रो गर्ने शिक्षकहरूलाई पनि अगाडि ल्याइएन। त्यसको निम्ति सरकारलाई म बारम्बार म जस्ता मान्छेले घचघच्याइरहेको छु, राम्रो गर्ने शिक्षकले आफूले मैले यो राम्रो गरेँ भनेर भनेर एउटा पोर्टल बनाइदेऊ नि त, त्यो वेबसाइटमा एउटा पोर्टल बनायो, त्यही पोर्टलमा राखिदिए त भइहाल्छ त। राम्रो गर्ने अगाडि आउँछ, राम्रो गर्न नसक्नेलाई सहयोग कसरी गर्ने भन्ने किसिमको डिजाइन बनाऊ, त्यो दोस्रो किसिमको कुरो हो। त्यो बारेमा पनि सरकारका मान्छेहरूले चासो लिएनन्, त्यस मानेमा सरकार निधाएको हो जस्तो पनि देख्छु मैले। अर्को चाहिँ के हो भनेदेखि शिक्षकका मागहरूमा केही मागहरू जस्तो पदोन्नतिको कुरोकानी अथवा चाहिँ नि त्यो के भन्छ सुविधाको कुरोहरू, मानको कुराहरू, यस्ता सानातिना कुराहरू छन्। ल मानमा समान भयो भनेर भनिदिनलाई के अप्ठ्यारो हुने हो, होइन र? त्यस्तै गरेर चाहिँ पदोन्नतिको कुरा चाहिँ ल प्रत्येक 3-3 महिनामा दरखास्त खुल्छ ल भनेर भन्नलाई के अप्ठ्यारो भयो, होइन? तलब मानको कुरोमा यदि तलब दिन सकिने तागत छैन हामीसँग भने हामीले सुविधा दिन सक्छौँ। सुविधा भनेको के हो भने तपाईँकै पैसाबाट प्रति महिना कट्टी हुने गरी तपाईँलाई के के सुविधा चाहिन्छ त्यो सुविधा जम्मै दिन्छु भनेर भन्नलाई के गाह्रो छ? त्यो त पालिकासँग सहकार्य गर्ने बित्तिकै त मजासँग गर्न सकिन्छ। यस्ता कुराहरूमा सरकार मूलत चुकेकै हो।
हजुर
परिणामतः के भयो भने शिक्षकहरूले आन्दोलित हुनुपर्ने अवस्था आयो।
हजुर
शिक्षकहरूको पनि एउटा समस्या मैले देखेँ। समस्या के देखेँ भनेदेखि मैले शिक्षक महासङ्घका साथीहरूलाई के भन्यो भने अब हजुरहरूले के गरिदिनु पऱ्यो भने ऐनमा के के राखौँ, नियमावलीमा के के राखौँ, कार्यविधिमा के के राखौँ त्यो भनौँ न। किनभने पहिलेको ऐनमा त के आयो भने शिक्षकले दुईवटा बिहे गर्न नहुने भन्नेसम्म पनि आयो नि त, होइन?
हो हो हो।
त्यस्ता किसिमका कुराहरू त राख्नुपर्ने होइन नि त। त्यो राख्नु नपर्ने कुरा झिक्दिउँ, राख्नुपर्ने कुरा के हो त्यो बनाइदिउँ नि त। एउटा खाका बनाइदियो भनेदेखि त सरकार चलाउनेलाई सजिलो हुन्छ नि भन्दा उहाँहरू पनि नमान्नु भयो।
भनेपछि महासङ्घ नै के को लागि आन्दोलन गर्दैछौँ भन्ने स्पष्ट छैन।
महासङ्घको साथीहरूले चाहिँ जुन ढङ्गलाई मैले महासङ्घका साथीहरूलाई भने उहाँहरूले त्यो बारेमा चासो लिनु भएन। अलिकति चासो नलिएको कारण के पनि होला भने अब म त सडकको मान्छे भएँ, उहाँहरूले किन चासो लिनुपर्ने? मन्त्रीहरूले भनिदिया भएदेखि सायद केही हुन्थ्यो होला कि, अथवा प्रधानमन्त्रीले भनिदिया भए केही हुन्थ्यो होला कि, ल न यस्तो गरौँ। त्यो पनि शिक्षा मन्त्रालयको मान्छेहरू अथवा प्रधानमन्त्रीहरू कुनै पनि नगर्दो रहेछ, राजनीतिक दल पनि नगर्दो रहेछ। त्यसले गर्दाखेरि पनि अब राजनीतिक दलहरूको अर्को बदमासी के हुँदो रहेछ भनेदेखि उनले आफ्नो पक्षमा त्यो शिक्षकलाई लगाइराख्नलाई त्यसलाई पछि लगाइरहँदो रहेछ, किनभने उसलाई त भोटको चासो हुँदो रहेछ। भोटको चासो भएको हुनाले उनीहरूले चाहिँ भोट शिक्षकले दिन्छन् भनेर चाहिँ अल्मलाएर राख्दो रहेछ। त्यसले राजनीतिक दलहरूको अन्यल, शिक्षकहरूले चाहिँ आफ्नो प्राज्ञिक क्षमतालाई प्रदर्शन नगर्ने, अनि पछि गएर चाहिँ नि यही अलमलमा रमाउने किसिमको, रम्ने रमाउने भनौँ न, सरकार पनि रमाउने, शिक्षक साथीहरू पनि रमाउने किसिमको अवस्थाले गर्दाखेरि यो अवस्था भइरहेको।
सर, एकपटक जस्तो यहाँले विषय उठान गरिसकेपछि शिक्षकहरूले चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध हुन पाइँदैन भनेर योभन्दा अगाडि शिक्षा मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना श्रेष्ठ हुँदा बेसरी यसको जोडतोडले यो आवाज उठेको थियो। सरकार त हाम्रो एकदम अस्थिर छ, फेरि परिवर्तन भइसकेपछि त्यो विषय त्यसै सेलाउँछ। यस्ता मुद्दाहरूले पनि यो शिक्षा क्षेत्र थप गिजेलिएको हो।
त्यसमा त नाइ भन्नुपर्ने नै छैन, किनभने राजनीतिक दलहरूले यतिसम्म बदमासी गरे कि शिक्षकलाई अहिले पनि शिक्षक महासङ्घको सदस्य शिक्षक होइन, दल मात्रै हो।
हो।
त्यो कुन दलको कति प्रतिशत शिक्षक त्यहाँ प्रतिनिधित्व गर्छ भनेर भन्ने हो, शिक्षक जाँदैन त्यहाँ, दल जान्छ। अब दल जान्छ भनेपछि राजनीतिक दलहरूले चाहिँ ल अब हामी दलका भातृ सङ्गठन उनीहरूलाई बनाउँदैनौँ भन्न सक्ने किसिमको हिम्मत भइदिया भए सुमना श्रेष्ठले भन्नुभएको जुन थियो नि त्यो कुरो कार्यान्वयन हुन्थ्यो। अब उहाँले अहिले पनि भन्नुभएको छैन। अहिले पनि ती राजनीतिक दलहरूले जसको जसका भातृ सङ्गठन छन्, अहिले हेर्नुभयो भने 24-25वटा शिक्षकहरूका सङ्घ सङ्गठन त स्पष्ट छ नि त, विद्यार्थीका सङ्घ सङ्गठन, शिक्षककै 17वटा सङ्गठन त अझै अहिले छँदैछन्। त्यसबाट स्पष्ट कुराकानी के हो भने शिक्षकहरूलाई दलहरूले कार्यकर्ता मात्रै बनाए।
हो, त्यो सङ्गठनहरूले कसरी काम गरेको छ त्यो पनि बुझाउनु सर, किनभने यस्ता सङ्घ सङ्गठन कुनै न कुनै उद्देश्य प्रेरित त हुनु पर्यो नि होइन। अब शिक्षकहरूको भएपछि त शिक्षा क्षेत्रको विकासलाई जोड दिनु हुनु पर्यो, तर यहाँ त के देख्यो भने आफ्नै वृत्ति विकास र भोलिको दिनमा चाहिँ यो शिक्षा क्षेत्रबाट भनौँ पछि आफू चाहिँ यो जागिर सकिसकेपछि फेरि अर्को एउटा राजनीतिक बाटोमै कुनै पार्टी समातेरै चुनावै लडौँ, मन्त्री नै बनौँ, सांसदै बनौँ, त्यो मात्रै देखियो नि त होइन र यो सङ्गठनको काम
ठिक भन्नुभयो। त्यसलाई चाहिँ नि के हो भनेर भनेदेखि नि शिक्षकहरूलाई यो पेसाकर्मीको ट्रेड युनियन हो कि शिक्षक चाहिँ नि ट्रेड युनियन मात्रै हो, यो दुईटा शब्द हुन्छ कि विश्वभरिको चलन चल्ती के हो भने प्रोफेसनल ट्रेड युनियन र जनरल ट्रेड युनियन भन्ने हुन्छ।
हो।
अब शिक्षकहरूले अहिले बुझेरको जनरल ट्रेड युनियन हो, हुनुपर्ने थियो professional trade union. Professional trade union भनेको पेसा पहिलो, त्यसपछि ट्रेड युनियन दोस्रो हुन्छ। अहिले त के हो भने ट्रेड युनियन पहिलो, पेसा दोस्रो भयो।
पहिलो पेसा चाहिँ दोस्रो
अब त्यो दोस्रो पेसा भइसकेपछि के गर्ने? किनभने उहाँहरूले चाहिँ समस्या देखाउने काम अहिले दोस्रो पेसा किन भन्यो भने शिक्षकहरूले भनेको शब्द सुन्दाखेरि कहिलेकाहीँ पीडाबोध गर्छु म। जस्तो दलित केटाकेटी आउँछन्, विपन्न आउँछन्, जनजातिका केटाकेटी आउँछन्, त्यसले तिनले पढ्दैन भन्नु भनेको त शिक्षकको तागतवाल शिक्षकको त बोली होइन नि त्यो। त्यस्ता शिक्षकलाई म कसरी, त्यस्ता विद्यार्थीलाई म कसरी पढाउँछु, अभिभावकले चासो लिएनन् भन्ने किसिमको त शिक्षकको बोली हुनु हुँदैन नि। पाठ्यक्रम भएन, पाठ्यपुस्तक भएन भन्ने किसिमको कुरा त शिक्षकको बोली हुनुपर्ने हुने होइन नि त। किनभने पेसाकर्मी बुद्धिजीवी हो भने त भएन भने यसरी बनाउँछु भन्ने किसिमको ढङ्गको शिक्षक पनि बनाउन सकिएन। केही छन् मान्नपर्छ, ती सम्माननीय शिक्षकहरूलाई पनि अगाडि ल्याउन सकिएन अनि घोरे हुँदाखेरि चाहिँ नि गरेर गडबड भएको हो। त्यसैले गर्दाखेरि दलीयता पनि अप्ठ्यारो भयो। शिक्षकहरूको पेसाकर्मी र ट्रेड युनियनको कर्मीको बिचमा चाहिँ खाडल बुझाउन पनि सकिएन। अनि पछि गएर चाहिँ अभिभावक कस्तो भइदियो भने विकल्प भेट्टाएर उसले यो भएन भने त्यो छ, ल यो स्कुलमा राम्रो भएन भने निजीमा पठाउँछु।
हो, अर्को हो हो हो।
अब यो त सहरले देखाइसक्यो,
अहिले त मापदण्डै बन्यो, जहाँ बढी फी तिरिन्छ त्यो स्कुलको पढाइ चाहिँ गजब राम्रो होला भन्ने त्यो मापदण्ड रह्यो क्या, त्यहाँ कस्ता शिक्षक छन् भन्ने त देखिएन।
एउटा त्यो आधार पनि हो। सँगसँगै गएर यथार्थ पनि हो। मैले यथार्थ किन हो भनेदेखि पैसा बढी तिरिसकेपछि तिर्ने मान्छे पनि चासो लिँदो रहेछ। पढाइ त्यहाँ गइसकेपछि उनीहरूलाई पनि बाध्यात्मक परिस्थिति के हुँदो रहेछ, राम्रो भएन भने के गर्ने हो, त्यो नतिजाको निम्ति उनीहरू बल गर्दो रहेछ।
पढाउनु पर्यो। हो।
अब यतातिर सरकारी स्कुलमा साथीहरूले के क्षमा माग्छन् भनेदेखि यहाँ त गरिब आउँछन्, कमजोर आउँछन्, त्यसैले गर्दाखेरि हाम्रो नतिजा कम भएको, यो त भन्नुहुने चिज भएन नि त्यो शिक्षकलाई, यो त भन्नै नहुने शब्द हो। यस्ता विद्यार्थीलाई हामी यसरी बनायौँ भनेर भन्नु पर्थ्यो नि त।
सामुदायिक विद्यालयमा त देशभरका जति पनि शिक्षक बन्न चाहने योग्य व्यक्तिहरू प्रतिस्पर्धा गरेर आउने ठाउँ होइन र सर?
ठिक हो, ठिक हो, प्रतिस्पर्धा त गर्नुभयो, तर त्यसलाई के गर्न सकिएन भनेदेखि उहाँहरूलाई पनि अद्यावधिक गरिएन। अब सरकारको बदमासी, त्यो बदमासी भने मैले, त्यो बदमासी के हो भने नयाँ नयाँ कुराहरू आइसकेपछि शिक्षकलाई पनि अद्यावधिक त गर्नु पर्थ्यो नि। न शिक्षक सङ्घ सङ्गठन गर्छन्, उहाँहरूले गरेको नि पुगेको छैन, गर्नु त गरेका छन् अलिअलि प्रविधिमा फड्को मार्नको निम्ति शिक्षक सङ्घ सङ्गठनहरूले राम्रो काम गरे हुन्, सम्मान गर्नुपर्छ। तर उनलाई चाहिँ के हो भने नयाँ नयाँ कुराहरूमा त चाहियो नि त, जस्तो दलितहरूलाई पढाउने तरिका के हो, किनभने दलितहरूको पढ्ने तरिका के हो होइन, जनजातिको पढ्ने तरिका के हो, पढाउने तरिका के हो, किनभने जनजातिहरू भनेर भने कथात्मक ढङ्गबाट चाहिँ पढ्ने किसिमको संस्कृति बोकेका मान्छे हुन्, दलित भनेको अनुभवबाट पढ्न सिक्ने किसिमको तरिकाका केटाकेटीहरू हुन्, अरू जस्तो त होइन नि त, उनीहरू त विशेष हुन्।
अपडेट हुनु पर्यो समयसँगै।
विशेष केटाकेटीलाई विशेष ढङ्गले पढाउनुपर्छ भनेर शिक्षकहरूलाई ल तपाईँको मोबाइलमा दिनौँ दिनौँ नयाँ कुरा आउँछ भनेर भन्न पनि सकिएन। अब त्यो शिक्षा मन्त्रालयले नगरेकै काम हो, किनभने तालिम कसको जिम्मा भयो अहिले? कसैको पनि जिम्मा भएन। शिक्षकलाई नै चुनौती गरे भए पनि हुन्थ्यो, ल है साथीहरू यस्तो छ, यहाँहरूको विचार ल्याउनुहोस् त ल भन्नु चाहिँ भनिदिए भए पनि गजब गजब विचार ल्याउनुहुन्थ्यो उहाँहरूले। त्यो विचार सङ्ग्रह गरेर लु यसरी चाहिँ गरिरहेको छ फलाना ठाउँमा भनिदिए भए पनि हुन्थ्यो, त्यति पनि गरिदिनु भएन। त्यसले गर्दाखेरि यो एकै ठाउँमा मात्रै दोष छैन, बहु ठाउँमा दोष छ भनेर भन्ने देख्छु। अब शिक्षकले माग अर्को उठाउनुहुन्छ, दरबन्दी छैन, लागतको हिसाबमा डरमर्दो स्थिति आइसक्यो। डरमर्दो स्थिति किन आयो भने निजी विद्यालयमा भन्दा सरकारी विद्यालयमा लागत धेरै छ। यहीँ पर पर्दैन, यहीँ टेकुमा, के अरे टेकु भन्न आयो, टोखाको नगरपालिकामा हेर्नुभयो भने प्रति विद्यार्थी प्रति महिना सरकारको लगानी 3600 रुपियाँ हो, 3600 भन्दैछु म, निजी 1900मा पढाउँछ। अब कसलाई भन्न जाने हो भनेर भन्ने स्थितिमा पुगिसक्यो। नेतृत्व त यसरी सुतेर बस्छ कि अब त व्यवस्थापकीय समस्या पो ठुलो समस्या भएछ, शिक्षक छैन भनेर भन्दै त
सर अब छुट्याउँदा विद्यार्थीलाई प्रति विद्यार्थी 3600 छुट्याइयो प्रति महिना एकजना विद्यार्थीलाई हो।
प्रति महिना हो
अब त्यो विद्यार्थीले पायो कि पाएन त सर? प्रश्न त्यो हो नि त। फेरि विद्यार्थीको लागि लगानी भयो कि भएन?
पाएन। विद्यार्थीले पाउने भने त के यस्तो हो, त्यो शिक्षकमा लगानी भएको जुन छ नि रिकरेन्ट जसलाई चाहिँ भन्छन् नि त, त्यो लगानी हो।
छुट्याउने र लगानी हुनु फरक कुरा भयो।
अब त्यो शिक्षकमा गरेको लगानी त विद्यार्थीको टाउकोमा अप्रत्यक्ष रूपमा परेकै हो त, त्यही लगानी नै हो निजीमा गएको पनि।
हो।
त्यसो हुँदाखेरि त अब भन्नुपर्ने कस्तो स्थिति आइसक्यो भने निजीलाई ल हामी 3600 रुपियाँ दिन्छौँ, तिमीले चाहिँ राम्रो गर, ल स्कुल पनि तिम्रै, फलानु पनि तिम्रै, व्यवस्थापन तिम्रो भन्नुपर्ने परिस्थितिमा पुगिसक्यो। अथवा त्यहीँ भएको शिक्षकहरूलाई ल प्रति विद्यार्थी तिमीलाई 3600 रुपियाँ हामी चाहिँ दियौँ, ल यो यही स्कुलको साथीहरू के गरेर गर्नुहुन्छ गर्नुहोस् भन्नुपर्ने परिस्थितिमा पुगिसक्यो। अब त्यो बारेमा हाम्रो नेतृत्ववर्ग निदाएको छ, अब उसले त्यो कुरै बुझ्दैन। यो 3600 यहाँ भने उसको जिरीमा हेर्नुभयो भनेदेखि 5000 रुपियाँ पर्छ प्रति महिना प्रति विद्यार्थी। अब यस्तो हो भनेर भनेदेखि त हामीले त सोच्नुपर्ने त व्यवस्थापकीय कुराकानी हो। शिक्षक छैन भनेर भन्ने किसिमको कुरो गर्नु एउटा पाटो हो। शिक्षक छैन भने हामीसँग प्रविधिलाई उपयोग गर्न सक्ने डिजाइन छ भन्ने बारेमा कहिले सोच बनाउन सकिएन।
सर जस्तो तपाईँले विद्यार्थीमा लगानी भन्नुभयो, अब यो विद्यालयहरू त स्थानीय तह सरकार अन्तर्गत रहेर सेवा सुविधाहरू लगायतका कुराहरू अथवा त्यहाँ के पूर्वाधारहरूमा लगानी गर्ने भन्ने त्यो स्थानीय सरकार मातहत रहेको हिसाबले यो के यो 753 पालिकाको मनोमानी हो अथवा त्यहाँको आवश्यकताले त्यसरी लगानी गरेको डाटाहरू देखिन्छ त?
अब एउटा अप्ठ्यारो कहाँनिरबाट रहेछ भनेदेखि शिक्षा ऐन सङ्घीय तहमा आइदिएर प्रदेशमा पनि त्यही अनुसार बनाएर स्थानीय तहमा पनि त्यसरी बनाइदिएको भए एउटा सोझो बाटो हुँदो रहेछ। किनभने सङ्घीय तहमा यो छ, प्रदेश तहमा यो छ, स्थानीयमा यो छ भन्ने त्यो बारेमा शिक्षा मन्त्रालय चुक्यो, माने सङ्घीय सरकार नै चुक्यो।
हजुर हो।
किनभने यत्रो समयसम्म हुँदाखेरि पनि शिक्षा ऐन आएन, जबकि 3 वर्षभित्र ऐन ल्याउनु पर्ने उहाँको प्रावधान थियो, प्रावधानलाई कुल्चियो उहाँहरूले, त्यो गरेको उहाँहरूको बदमासी हो। अब प्रावधान कुल्चिसकेपछि के भयो भने स्थानीय तहले त आफ्नो ढङ्गले बनाइदियो, बनाउँदाखेरि त कतैतिर भयो कतैतिर भएन। अर्को बदमासी कहाँनिर भयो भने सङ्घीय मामिला मन्त्रालयको भयो। सङ्घीय मामिला मन्त्रालय अन्तर्गत स्थानीय सरकार हुनु भने स्थानीय सरकारलाई चाहिँ अद्यावधिक गर्नुपर्ने कुरा राख्नुपर्ने कहाँनिर हो, उसले गर्नुपर्ने हो। उसकोमा के बदमासी गरेछ भनेर भनेदेखि चाहिँ नि त्यो शिक्षामा सुधार गर्यो भने जम्मा पाउने 100मा 1 नम्बर मात्रै हो। 1 नम्बरको निम्ति किन गर्छ उसले? त्यो अर्को अप्ठ्यारो चाहिँ नि हामीले सिर्जना गरेको छ। अनि सङ्घीय मामिला मन्त्रालय र शिक्षा मन्त्रालय दुईटाले साझेदारीको काम गर्यो भने हो नि त। ल शिक्षा मन्त्रालयले प्राविधिक कुराकानी गर्ला, सङ्घीय मामिला मन्त्रालयले परिचालनको कुरा गर्ला, ल पालिकाहरूले चाहिँ यसरी गर्नुपर्छ भनेर भन्ने किसिमको ग्यारेन्टी गरिदिए भए बाटो हुन्थ्यो नि त। संविधानले भनेकै कुराहरू त सकिन्थ्यो नि त। अनिवार्य शिक्षा लागू गर्न सकिन्थ्यो, निःशुल्क गर्न सकिँदैन भने यति पैसा पुग्दैन, ल यति पैसा चाहिँ हामी पालिकाबाट उठाउँ भनेर भन्न सक्ने किसिमको सम्भावना थियो होइन। त्यस्तै गरेर चाहिँ गरी खाने सिकाउनको निम्ति चाहिँ यो उपाय छ भनेर भन्न सक्ने उपाय थियो। अनेक बाटाहरू थिए। मातृभाषामा शिक्षा भनेर भने चाहिँ माध्यमको रूपमा लानलाई यो तरिका छ भन्न सकिने थियो। त्यस्ता प्राविधिक कुरा र व्यवस्थापकीय कुरालाई चाहिँ दुईटालाई जोडेर राजनीतिज्ञहरूले पनि काम गरेन। त्यसले गर्दा उदासीनता भनेको यहाँले भन्नुभयो एकदमै ठिक भन्नुभयो। वास्तवमा सङ्घीय सरकार पनि चाहन्छ जस्तो देखिँदैन कि।
एकपटक होइन सर, पटक पटक आन्दोलन के।
सहमत छु। अब पटक पटक आन्दोलनको निम्ति चाहिँ मैले बारम्बार शिक्षक महासङ्घका साथीहरूलाई के भने अहिलेसम्म भएका आन्दोलनका जम्मै फिरिस्तहरू जम्मा पार्नु, पारिसकेपछि यो माग पुरा भइसक्यो, यो चाहिँ नि पुरा हुन बाँकी, यो चाहिँ नि यसरी पुरा गर्न सकिन्छ, यो ऐनमा राखौँ, यो नियमावलीमा राखौँ, यो कार्यविधिमा राखौँ भनेर भन्ने बाटो मजासँग खुल्ने रहेछ। किनभने टिका भट्टराई जो चाहिँ नि अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ नि के भन्नुभयो भने एकैसाथ ऐन नियमावली कार्यविधि बनाउन सकिन्छ है भनेर चाहिँ भन्नुभयो। यदि त्यसो हो भने ऐन नियम कार्य यिनीहरू एकैचोटि नबनाइदिने हो भने त शिक्षकले फेरि आन्दोलन गर्नुपर्छ। किनभने ऐनमा आउँछ, नियमावलीमा नआएसम्म कार्यान्वयन हुँदैन। उदाहरणको निम्ति हेर्ने हो भने अहिले यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई हेर्नुहोस्, ऐन त छ, नियमावली कति वर्षपछि 3 वर्षपछि बल्ल बन्यो, कार्यविधि नभएर रोकियो, कार्यविधि बन्यो अदालतमा गएर अड्कियो। अब यस्तो स्थिति भयो हुनाले एकैसाथ ऐन नियमावली र कार्यविधि बनाइदिने, शिक्षकका जति पनि मागहरू छन् ती मागहरूलाई चाहिँ कुन कुन माग पुरा गर्न सकिन्छ कुन सकिँदैन भनेर ठाडै भन्ने, शिक्षकसँग बसेर सम्झौता गर्ने किसिमको तरिका गर्ने हो भनेदेखि अहिलेको ऐन जुन बन्दैछ प्रस्तावित छ त्यो प्रस्तावित ऐनसँग चाहिँ लगेर जोडिदिने, यति काम गर्ने हो भने शिक्षकको
यो हजुरले एकदम प्रक्रियागत रूपमा कुरा गर्नुभयो होइन, त्यसमा कसले तदारुकता देखाउँछ भन्ने कुरा कसलाई त्यो विषयले वास्तवमा छुन्छ, या त कसैले छुँदै छुएन, अनि कसरी जान्छ त्यो प्रक्रियामा?
ठिक गजब ल्याउनु भयो। वास्तवमा गर्नुपर्ने काम के हो भने शिक्षा मन्त्रालयले चासो लिनुपर्ने हो। शिक्षा मन्त्रीलाई हामी बारम्बार भनिरहेछौँ, अब अहिलेको मन्त्रीलाई पनि भनिरहेछौँ, योभन्दा अगाडि पनि भन्यौँ, त्योभन्दा अगाडिका पनि भन्न कसैलाई छोडेको छैन। तर उहाँहरूको टाउकोमा बतास लाग्दो रहेछ। किन लाग्दो रहेछ भने दलले के भन्छ भन्ने इसारा उहाँहरूले खोज्नु पर्दो रहेछ। र दलको इसारा के हो भनेर भन्ने चाहिँ नि दलहरू उदासीन छन्। किनभने दलले चाहिँ नि शिक्षकलाई आफ्नो बनाउनु पाछ, भोटको हिसाबमा नोटको हिसाबमा।
अब यो आन्दोलनमा सत्तारूढ एमाले सम्बद्ध शिक्षक सङ्गठनले त साथ नदिने भनेर पनि त घोषणा गरेको विषय हो नि होइन, यसमा त एकताबद्ध हुनुपर्थ्यो नि त, सबै शिक्षकको लागि यो आवश्यकता हो भने त्यहीँ एकरूपता देखिएन।
ठिक हो। होइन, यस्तो रहेछ, यो कस्तो रहेछ भन्दा नि राजनीतिक दलहरूको र शिक्षकहरूको बिचको सम्बन्ध फेरि अर्को छ, त्यो सिम्बायोटिक रिलेसन भन्छन् नि, यस्तो सम्बन्ध हुँदो रहेछ। एकातिर एउटा भन्यो अर्कोतिर अर्को गर्ने किसिमको परिस्थिति हुन्छ।
धनभन्दा विद्या ठुलो भन्ने होइन सर, तर यहाँ त सबै समग्रमा जोडेर कहाँ आयो भन्दाखेरि धनै चाहिन्छ विद्याभन्दा त धन ठुलो रहेछ भन्ने माहौल बनाइदियो नि त।
त्यसो भए अर्को तरिका गरौँ नि त। अर्को तरिका भने म बारम्बार भनिरहेको छु र पालिका पालिकामा गएर भन्ने गर्छु कि शिक्षकलाई चाहिएको बाइक होला, मोटर होला, मोटरसाइकल होला, अथवा चाहिँ घर होला, जमिन होला, यदि त्यो चाहियो भनेदेखि उसलाई चाहिँ ऋण बोकाइदिउँ न। विदेशतिर चाहिँ जाँदाखेरि मोर्टगेज भनेर चाहिँ तिराउँछ नि त 30औँ वर्ष, म 70 वर्ष भएपछि मेरो ऋण तिरिसक्छ भनेर चाहिँ युरोप अमेरिकामा गएर नेपाली फसेको त हामीलाई थाहा छैन र भने। त्यसै गरी हाम्रा शिक्षकलाई फसाउनु मिल्दैन। यति चिन्तन गरिदिने हो भने त तत्काल लगानी पनि परेन, काम पनि भयो, शिक्षकलाई धन चाहियो भने धन पनि भयो। अब उहाँहरूलाई चाहिँ के भने ल तपाईँले भने माग जम्मै पुरा गऱ्यौँ, अब त रिजल्ट दिनु पऱ्यो नि भन्ने बित्तिकै त रिजल्ट दिनलाई कर लाग्छ। रिजल्ट दिनलाई कर लाग्ने शिक्षक बस्नुहुन्छ, सक्ने शिक्षक बस्नुहुन्छ, नसक्ने मान्छे जानुहोस् भनेर भन्नुपर्छ। अब त जरुरी भयो, किनभने केटाकेटीहरूसँग नसिकिकन अब शिक्षकले पढाउन सक्ने किसिमको तागत शिक्षकसँग छैन। किनभने शिक्षकभन्दा विद्यार्थीहरू धेरै तेज भइसके। त्यो प्रविधिले गर्दाखेरि तेज विद्यार्थीलाई पढाउनलाई उनीहरूले चाहिँ के गर्नुपर्ने हो भने विद्यार्थीसँग सिक्नुपर्ने हो, आफ्नो अनुभव दिने, विद्यार्थीको ज्ञान लिने, दुईटाको बिचमा जोडजाड मिलाउने। अब यो गर्नको निम्ति चाहिँ हामीले तौर तरिका शिक्षकलाई सिकाएकै छैन। फेरि न उसलाई चुनौती गरेको छ, चुनौती गरे भने बुद्धि ल्याउँथ्यो, न उनलाई सिकाएको छ, सिकाउँदा नि सिकाइएन। अब दुइटै नगरेपछि त के हुने हो? अनि शिक्षकहरू जुन भद्रगोल रमाइलोमा मान्छन्, ल जाउँ साथी हो भनेर भने अलिअलि पैसा तिर्यो, विदेशतिर के अरे आयो, यहाँ हल्ला गर्यो, विदेश अलिअलि पैसा तिर्यो भनेर भने किनभनेदेखि यहाँ आउनलाई 1-1 हजार 2-2 हजार रुपियाँ उठा हुन्छ कि उहाँहरूले, हो उठा हुन्छ।
हो, अहिले आन्दोलनको लागि पनि उठाएको छ पैसा
अनि त्यो उठाएपछि पैसा तिरेपछि यहाँ आउन नि पाइयो, हल्ला गर्न नि पाइयो, हल्ला गरेपछि सरकार झुक्छ, झुकेपछि सरकारलाई झुकाइयो भन्न नि पाइयो।
पाइयो।
अब यस्तै यस्तै नचाहिने कुराकानीमा गएर फस्ने फसाउने काम भएको हो। यो कामबाट मुक्ति गर्नलाई हामीले चाहिँ के गरेका छौँ, व्यक्तिगत रूपमा यो चाहिँ आफ्नै सुरमा 5-6 वटा योजनाहरू हामीले चाहिँ बनाउन सुरु गरेका छौँ। त्यो सुरु गरेको के हो भने ऐनमा के, संविधानमा के छ, नीतिमा के छ, अब ऐनमा के राख्ने, नियमावलीमा के राख्ने, कार्यविधि के राख्ने, यो सबै एकैसाथ गर्ने भन्ने किसिमको हिसाबले हामी बनाउँदैछौँ। शिक्षकका मागहरू राख्ने, यो माग चाहिँ यहाँ लगेर ऐनमा राख्ने, यो चाहिँ नियमावलीमा राख्ने, यो कार्यविधिमा राख्ने, ल भनेर भन्छ भनेर भन्ने। अब त्यसमा यदि मनाउन सकियो शिक्षक साथीहरूलाई, सरकारलाई भनेदेखि, र त्यसपछि गएर त्यो कुराकानी संसदले पनि मानिदियो भनेदेखि अनि सम्भावना निक्लेला। म त प्राज्ञिक हिसाबबाट गर्ने भनेर भनेको त्यो बाटो हो, यो बाटोमा लाग्नुपर्छ भन्ने देख्छु।
हामी फेरि पनि जोडिनेछौँ सर। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। शिक्षकहरू आन्दोलित हुनुपर्ने अवस्था किन आयो र परीक्षाको सम्मुखमा शिक्षकहरूको आन्दोलनले विद्यार्थीको पढाइमा पर्ने प्रभावको विषयमा हामी छलफल गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब योभन्दा अगाडि असोजमा 2080मा आन्दोलन हुँदाखेरि तिमीलाई सांसद कसले बनायो, तिमीलाई मन्त्री कसले बनायो भनेर एकजना शिक्षकले पुरै होइन उहाँले चाहिँ आन्दोलनको क्रममा बोल्नुभएको कुरा निकै चर्चामा पनि आएको थियो, संसदमा पनि यो विषयहरू उठेको थियो, एउटा भनौँ न प्रेसर क्रिएट गरेको थियो, आम चासोमा पनि शिक्षकको आन्दोलनहरू परेको थियो। फेरि एकपटक सडकमा त्यसरी नै आउँदाखेरि त्यसरी नै पब्लिकले शिक्षकको यो आन्दोलनलाई समर्थन गर्ला, यो 1.5 वर्षमा केही परिवर्तन भयो अथवा केही सुधारको स्थिति बन्यो कि बनेन होला सर?
होइन, नेपालीहरूको एउटा तागत के रहेछ भनेदेखि नि सडकमा कुनै कुनै घटना भयो भने तुरुन्तै मान्छेहरू जानेर प्रतिक्रिया व्यक्त गरिहाल्ने किसिमको चलनचल्ती भए हुनाले जनता जनार्दनले सहयोग गर्छन् भनेर भन्नेमा मलाई विश्वास छ। किनभने उनीहरू आयो भनेर भन्छ ल ल ल भनेर भने ताली बजाउने मान्छे धेरै हुन्छन्, ताली बजाउने मान्छे धेरै भएपछि उनीहरू पनि हौसिन्छन्, काम यसरी हुन्छ। तर त्यो प्राज्ञिक तरिका होइन,
सडक विकल्प हो भन्ने प्रश्न।
होइन। त्यसैले मैले भने सडक विकल्प होइन, प्राज्ञिक दुनियाँ भएको हुनाले प्राज्ञिक ढङ्गबाट प्रभाव काम गर्नुपर्छ। जस्तो शिक्षक छैन त्यसो भए के गर्ने, पाठ्यक्रम मिलेन त्यसो भए के गर्ने, पाठ्यपुस्तक मिलेन त्यसो भए के गर्ने, परीक्षा यसरी चाहिँ 3 घन्टे परीक्षाले पुग्दैन त्यसो भए के गर्ने, गरिखाने भएन त्यसो भए के गर्ने, यो विषयवस्तु त शिक्षक महासङ्घको विषयवस्तु बनाउनु पऱ्यो नि त, होइन र? शिक्षक सुविधा भएन त्यसो भएदेखि शिक्षकलाई कसरी त्यो के भन्छ तत्कालको सुविधा महिनै पछि तलब नहोला, दीर्घकालीन सुविधाको निम्ति के गर्ने, जस्तो ब्याङ्कमा सदस्यता उसलाई चाहिँ ब्याङ्कको सेयर होल्डर उसलाई कसरी बनाउने हो, सहकारीमा कसरी सेयर होल्डर बनाउने हो, अथवा सेयर बजारमा कसरी सेयर होल्डर बनाउने हो, वा चाहिँ उद्योगमा कसरी सेयर बनाउने हो, सेयर होल्डर बनाउने, यति त गर्न सकिन्छ नि त। यस्तो किसिमको कुराहरूमा अलिकति सोच्ने ढङ्गले शिक्षक महासङ्घ पनि नआउँदो रहेछ, शिक्षा मन्त्रालयका मान्छेहरू पनि नआउँदा रहेछन्, प्राज्ञिकहरू पनि एक ठाउँमा बसेर लौ न यसरी भनेर चाहिँ नभन्दा रहेछौँ। त्यसले गर्दाखेरि के भयो भने निकास के भनेर भनेर भन्दा निकास भनेको हल्ला मात्रै हो भनेर भनेर भन्ने दृष्टिकोण चाहिँ बनेछ। त्यसले सडकमा गएर हल्ला गरेपछि माग पुरा हुन्छ भनेर भनेर भन्ने चाहिँ नि मानसिकतै त्यसरी बन्यो। त्यो मानसिकताको कारणले गर्दाखेरि अहिले शिक्षक बारम्बार आइरह।
हजुर, अब आन्दोलन त गर्ने निजी क्षेत्रका शिक्षकहरूको पनि यति धेरै समस्या छ, न्यून एकदमै न्यून पारिश्रमिकमा काम गर्नुपर्ने अवस्था पनि छ नि त होइन। ठुलो ठुलो बोर्डिङ स्कुलहरू अथवा धेरै फी भएका स्कुलहरूले देलान् आफ्ना शिक्षकहरूलाई आवश्यकता अनुसारको उनीहरूको तलब पनि निर्धारण गरिएको होला, तर एकदम न्यून तलब लिएर जीवनस्तर चलाउने शिक्षकहरूको समस्या अब आयो त फेरि यो सामुदायिक विद्यालयका शिक्षकहरूको समस्या मात्रै सम्बोधन गरेर, शिक्षक त सबै शिक्षक हुन्,
यो अर्को पाटो पनि रहेछ, ठिक भन्नुभयो, एकदम अर्को पाटो रहेछ। हामीले वास्तवमा शिक्षा आयोगको प्रतिवेदन बनाउँदाखेरि पनि एउटा बाटो के गर्नु खोजेका थियौँ भने निजीमा पढाओस् कि सरकारीमा पढाओस् कि गुम्बामा पढाओस् कि मदरसामा पढाओस् कि गुरुकुलमा पढाओस्, उसलाई चाहिँ नि
गुरु त सबै उस्तै हुन्, उति नै आदरणीय हुन्।
उनी आदरणीय हुन्। त्यसले उनलाई चाहिँ नि एक अर्कोसँग जानेर उनको अनुभवलाई जोड्ने किसिमको व्यवस्था गर भनेर भनेर लेख्यौँ। त्यसो भनेपछि त्यसले एउटा सम्भावना दिन्थ्यो।
दोस्रो यहाँले भन्नुभएको जस्तो निजीको चाहिँ विशेषता के रहेछ भन्नु भने तलबमा एकरूपता नहुँदो रहेछ, बार्गेनिङ हुँदो रहेछ।
त्यो बार्गेनिङ एक हिसाबले।
बार्गेनिङ विश्वभरिको नियम रहेछ, नेपालको मात्रै होइन, युरोप अमेरिकाभरि पनि त्यही हो। अब त्यहाँ बार्गेनिङ किन थोरैले पनि काम गर्दो रहेछ, त्यसको कारण रहेछ। कारण के भने दिउँसो एकछिन पढायो, बिहान बेलुका पढ्न पाए, पढ्न पाउने मान्छेलाई पकेट मनी भयो, पढाउन के अरे स्कुल निजी स्कुलको निम्ति चाहिँ शिक्षक भयो, उनको निम्ति तालिम थलो पनि भयो, भोलि गएर आफूले स्कुल खोल्न सक्ने किसिमको सम्भावना रहेछ। यो प्रक्रिया रहेछ जसलाई एप्रेन्टिससिप भन्नुहोस् न एक किसिम मानेमा, त्यो शिक्षकभन्दा पनि एप्रेन्टिससिप हो। एप्रेन्टिससिपले त पाउने थोरै पैसा हो नि त। त्यो किसिमको ढङ्गबाट पनि सोच्नुपर्ने परिस्थिति रहेछ। तर अब उनलाई बाटो चाहिँ खोलिदिनु पर्थ्यो, त्यो चाहिँ सरकारको कमजोरी हो। बाटो खोलिदिने के भने तिमी निजीमा पढाऊ, त्यसो भए पनि तिम्रो यो भयो। यतिसम्म कि जस्तो सामुदायिक क्याम्पसमा पढाइराखेका जुन शिक्षकहरू छन् तिनलाई चाहिँ नि उनले आफूलाई आफूलाई उपप्राध्यापक, प्राध्यापक, सहप्राध्यापक भन्छन् बिचराहरू, मैले बिचरा भने, तर त्यसलाई हो भनेर भनिदिने कोही पनि छैन। त्यस्तै अब निजीमा पढाउने मान्छेहरूको पनि त्यही दशा हो। यो स्थिति चाहिँ नि छ। यो अन्यल चिर्ने भनेर भनेको राज्यले, विशेष गरेर शिक्षा मन्त्रालयका पदाधिकारीहरूले र निर्णायक मण्डली राजनीतिक दलका जुन शिक्षा हेर्ने मान्छेहरूले बसेर संवाद गरेर ल न यसो गरौँ भनेर भने भए हुन्थ्यो। उहाँहरूलाई त्यो रहर रहन्छ, किनभने शिक्षक जति फुट्यो उति उनको भोट पक्का हुँदो रहेछ, जति जुट्यो उनको निम्ति खतराको घन्टी बज्दो रहेछ। त्यसले उनले चाहिँ चाहने के हो भने फुटाउने नै हो। फुटाउँदाको अर्को फाइदा पनि रहेछ, किनभने आफआफ्नो पार्टीलाई लेबी बुझाउने रहेछ। विशेष गरेर कम्युनिस्ट साथीहरूको त लेबी नै बुझाउँथे, अब अहिले केही लेबीमा ढिल भएको छ, केही अलिकति उ गरिरहेछन्। अब यसरी हेऱ्यो भने शिक्षकलाई त उनले दुहुनु गाई बनाए। शिक्षकले के बुझिरह्यो, यिनका पछि लागेपछि मलाई त पदोन्नतिमा कसैले भन्देला, भोलि मैले कुनै सुविधा पाउने ठाउँमा होला, विदेश जानुको निम्ति चाहिँ स्रोत लाउने ठाउँ होला, यो किसिमको ढङ्गमा शिक्षक पनि पुग्यो। अब यो स्थितिले गर्दा राम्रो गर्ने शिक्षक प्रणालीमा देखिन पाएन, हल्ला गर्ने शिक्षक सडकमा देखियो, ठुलो मान्छे बन्यो। कामै नगर्ने शिक्षक जुन छन् तिनले पनि के भने उत्तिकै सम्मानको किसिमको कुराकानीको निम्ति हामीले वकालत गऱ्यौँ, जबकि त्यो त होइन नि। एउटा राम्रो गर्छ त्यसलाई पनि उही तलब। त्यसो भए चाहिँ अर्को तरिका रहेछ। अर्को तरिका विश्वभरिको अध्ययन हेर्नु हो भने कस्तो रमाइलो देखिँदो रहेछ भने तलब बढाइदिएर शिक्षकले गुणस्तर बढाएको उदाहरण नै रहेनछ। त्यसलाई के भने तलब न्यूनतम हो, राम्रो गर्यो भने बोनस हो भनेर भनेर भन्ने तरिका गर्यो भने राम्रो हुन्छ भन्ने अध्ययन रहेछ विश्वभरिको। अब त्यो अध्ययनलाई यसै हेर्ने हो भने नेपालको शिक्षकहरूलाई तलब जति छ त्यो ठिक हो, गुणस्तरको निम्ति चाहिँ अब प्रधानमन्त्रीले भन्नुभएको जस्तो 70% कटायो भने यति होला, 80% कटायो भने यति होला, 90 गऱ्यो भने यति होला, 100% रिजल्ट ल्यायो भने यति होला, त्यसको निम्ति यति बोनस छ भनेर भनिदिए भए त हुन्थ्यो होला नि त। त्यो पनि त बाटो थियो, तर त्यो बाटोमा चिन्तन नै नगर्दो रहेछ। अब चिन्तन गर्ने हामी जस्ता मान्छेले भनेको कुरा त्यहाँसम्म पुग्दैन, पुगेपछि उहाँहरूले कार्यान्वयन गर्नुहुन्न, समस्या त्यहाँनिर आएको मात्रै हो, नत्र समाधान हजार समाधान।
सरकारले कुनै पनि हिसाबले त्यस्तो छलफलहरू गर्दैन।
हामीसँग छलफल गर्दाखेरि छलफल छलफलको लागि हुँदो रहेछ, किनभनेदेखि उहाँहरूको एउटा चिन्तन हुँदो रहेछ, त्यो चिन्तनमा हो र होइन भनेर भन्ने दृष्टिकोणमा मात्रै उहाँहरूले जानु हुँदो रहेछ। हामीले भनेका विकल्पलाई उहाँले कहाँनिर लेख्नुभयो भनेर भनेर मैले त त्यसरी पो हेर्छु त, लेख्नु भएन क्या। म बारम्बार भनिरहेको छु शिक्षकलाई पैसा दिन सकिँदैन, सकिँदैन किनभने तलब दिनलाई सरकारको पैसो छैन, जति गफ लाए पनि 20% लगानी गर्न सक्ने सरकारको हुती छैन। पालिका पालिकामा पोहोरको भन्दा आधा पैसा घटाएर अहिले पठाइरहेछ, इभन प्रदेश सरकारलाई पैसा चाहिँ घटाएर पठाएछ। यो यथार्थ हो भनेर भनेपछि तलब कहाँ थप्न सक्छ? थप्न सक्दैन भने विकल्प सोध्नुपर्ने होइन, त्यो बारेमा त कुरै गर्दैनन् बा। त्यसले म त देख्छु के भन्दा नि यो चिन्तन नै बन्द रहन्छ। जस्तो व्यावसायिक शिक्षा चाहियो, ल उत्पादनसँग जोड्नु पर्यो, गफ लाउने ठुला ठुला कुराकानी गर्ने रहेछन्। त्यही यदि हो भने संविधानको धारा 51 को ज को कमा त उल्लेखै छ त, शिक्षा व्यावसायिक हुनुपर्छ, प्राविधिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, त्यो गुणस्तरको जिम्मा शिक्षकको हुनुपर्छ भनेर भनेर लेख्नलाई कसले रोकेको थियो? त्यो पनि नगर्दो रहेछ। त्यसले हाम्रो त कस्तो रहेछ भनेदेखि कागज छैन भनेर भन्यो, कागज ल्यायो, कागज ल्याएपछि चुप लाग्दियो। उदाहरणको लागि भनौँ, शिक्षाको यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन त आयो, तर ऐन आए पनि त खोइ अनिवार्य भयो त शिक्षा, निःशुल्क भयो त, कार्यान्वयनमा गयो।
कार्यान्वयनमा गएन।
अब त्यस्तै गरेर 28 सालको ऐनले हुन्छ भनेर चाहिँ न्यु खोजिरहेछौँ।
बुझेँ, हुँदैन भनेर भने त बनाउनु पऱ्यो नि त। बनाउने त शिक्षकले त होइन, हामी जस्तो सडकमा बस्नेले त होइन, पत्रकारले त होइन, बनाउने त सांसदहरूले होला। अब उहाँहरूले चाहिँ सबबाट विचारहरू लिएर आउनुभयो, लिएर आएर चाहिँ लेख्ने के हो, लेख्ने केमा अलमल लिनुभयो। एकपटक अलिकति गति लिन लागेको थियो, अहिले फेरि सुस्ताएको छ। किन सुस्तायो भनेर भन्दाखेरि चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जसलाई भन्छ नि, होइन?
हो।
निजी विद्यालय मुर्दाबाद भनेर एक थरीले भन्यो, गफ लाए गफाडीहरूले। अब ती गफाडीहरू पनि बिस्तारै शान्त भएर के भन्नु लाग्यो, अब प्रधानमन्त्रीले भनिदिइसक्नुभयो निजी विद्यालय पैसा कमाऊ, नाफा ल्याऊ, अनि गुठीमा जाँदैनन् तिनीहरू, जानु पर्दैन
सर, तपाईँले कुराकानीको प्रसङ्गमा सहप्राध्यापक प्राध्यापकको नाम लिँदा बिचरा भन्ने पनि सम्बोधन गर्नु, बिचरा भनिदियो भनेर पनि भन्नुभयो।
हो।
यहाँनिर स्कुलमा पढ्ने बालबालिका छन्, विद्यार्थीहरू छन्, स्कुलमा पढाउने सामुदायिक निजीमा त विद्यार्थीहरू जति पनि भेट्छन्, तर उच्च शिक्षामा पुगिसकेपछि सहप्राध्यापक प्राध्यापकहरूले पढाउने विद्यार्थीहरू त घट्दै गइसके, कक्षा कोठा खाली छ सर।
ठिक भयो, कुनै नौलो होइन। किनभने नि युरोप अमेरिकामा पढ्छन् र धेरै मान्छे पढ्दैनन्। उनीहरूले हामीलाई जिस्काउने के भनेर भन्दै किन पढ्यो यत्रो कि 12 क्लास is हेर्न, 12 क्लास पढेपछि पुग्छ भन्नु भने किनभने कमाएर खानुपर्ने मान्छेहरू भए। त्यसो हुँदाखेरि उनले पढ्दैनन्। उनले नपढिसकेपछि त हामीसँग प्रविधिले यत्रो तागत दिएको थियो। त्यो तागत के दिएको थियो भने अब उनी जहाँ छन् स्कुल त्यहीँ जान्छ, कलेज त्यहीँ जान्छ, विश्वविद्यालय त्यहीँ जान्छ, किनभने मोबाइलमा सारा संसार छ। यति बुझिदिने हो भने हाम्रा विश्वविद्यालयका पदाधिकारीहरूको टाउकोमा कहिले बत्ती बल्ने हो? अब उनले टाउकोमा बत्ती बल्ने हो भने त क्याम्पस खाली हुँदैनन् क्या। क्याम्पसका विद्यार्थी त के भन्छ भने मसँग 100 जना चाहिँ नि यो नियमित आउने विद्यार्थी छन्, 50 जना चाहिँ नि यो के भन्छ महिनामा 2 दिन 5 दिन आउने विद्यार्थी छन्, बाँकी रहेका मसँग चाहिँ नि 1000 मान्छेहरू मसँग चाहिँ नि यो के भन्छ अनलाइनमा जोडिने मान्छे छन् भन्नलाई के अप्ठ्यारो हुन्थ्यो भने नि। त्यति गर्ने हो भने त विद्यार्थी नभए हुन्छ? विद्यार्थी छैनन् भनेर भने त जनसङ्ख्या वृद्धि दर घटिरहेको बेला विद्यार्थी हुन्छ? विद्यार्थी त हुँदैन नि। अबको 20 वर्षपछि त विद्यार्थी झन्झन कम हुन्छ। अब हाम्रा बुद्धि चाहिँ के भयो भने विद्यार्थी कम भए भने होइन नि। अब विद्यार्थी कम भए भने त्यो नियमित उमेरका विद्यार्थीको साटो बुढाबुढी विद्यार्थी पढाए के हुन्छ? ब्याक टु स्कुल भनेर भन्दा त इजरायलका मान्छेहरू त्यसै गर्ने हुन्, रोक्दैन थियो।
हो, पढ्नलाई उमेरले त रोक्दैन, छेक्दैन,
अब हाम्रा बुद्धि चाहिँ के भने यति वर्ष मान्छे मात्रै पढ, त्यो त होइन नि।
पढ्छन्। हो।
अब त दुनियाँ अर्कै भइसक्यो, त अर्को भएको दुनियाँको बारेमा कति चिन्तन नगर्ने। त्यो त उदाहरण छ त, नर्वे फिनल्यान्डमा विद्यार्थी नभएर जात्रा छ, स्कुल कलेज बन्द भएर जात्रा छ। बन्द भएको कलेज स्कुललाई चाहिँ क्लब बनाउने हो कि संवाद गर्ने थलो बनाउने हो कि के बनाउने भन्ने बारेमा चिन्तन गर्न मिल्दैन भने। त्यो बारेमा चिन्तन त हामी गरिरहेछौँ त सडकमा बसेर, तर निर्णायक मण्डलीले पनि त्यो भनिदिनु पर्थ्यो नि त, त्यो नभन्ने के। त्यसले गर्दाखेरि यो जुन ढङ्गले हामी विचारहरू बनाइरहेछौँ, त्यो विचारहरूमा वकालत गरिरहेछौँ, बडो गल्ती वकालत हो कि
हजुर सर, अब हामी अन्त्यमा छौँ। अब यो परीक्षाको सम्मुखमा आएर आन्दोलन त्यो उपयुक्त त हुँदै होइन, होइन? जब प्रेसर गरिन्छ त्यति बेला झन् आन्दोलन प्रभावकारी हुन्छ कि भन्ने एक किसिमको सोच बन्नु त्यो आफैमा गलत पनि होइन। आवश्यकताले भन्दा बाध्यताले आन्दोलनमा शिक्षक छन् भने पनि यो राइट समय हो नि त शिक्षकको नजरमा त सरकारलाई दबाब दिनको लागि।
हो।
अब यसको निकास चाहिँ के हुनसक्छ? तत्काल यो बिचमा विद्यार्थीलाई त प्रभावित पार्नु भएन नि त, लडाइँ त सरकारसँगको हो भने विद्यार्थीको भविष्यमा प्रश्न नउठ्ने गरी निकास के हुनसक्छ तत्कालको अवस्थामा?
ठिक भन्नुभयो। यदि शिक्षकहरू साँच्चै पेसाकर्मी हो भने, मैले शर्तबन्दीमा भने, उहाँहरूले गर्ने निकास साह्रै सजिलो छ। किनभने विद्यार्थीलाई अप्ठ्यारो कहाँ पर्यो? गणितमा अप्ठ्यारो पर्यो होला, विज्ञानमा पढ्यो होला, सामाजिकमा पढ्यो होला, नेपालीमा पढ्यो होला, अङ्ग्रेजीमा पढ्यो होला, जे जे विषयमा मेरा विद्यार्थी कमजोर छन् ती कमजोर विद्यार्थीलाई म चाहिँ प्रविधिको सहायताले यसरी पढाउँछु, नभए अर्को स्कुलको कुरोहरूबाट पढाउँछु, नभए पुराना प्रश्नको उत्तर गराएर पढाउँछु भनेर चाहिँ उहाँहरूले अनलाइन सुविधादेखि लिएर त्यो रेकर्डेड क्लासदेखि लिएर अरू तरिकाहरू त मजासँग गर्नु सक्नुहुन्छ। त्यो गर्नुभयो भने विद्यार्थीलाई नोक्सान पर्दैन, किनभने विद्यार्थीले शिक्षकसँग मात्रै पढ्छ भनेर दिन पनि पुराना भए। अब त विद्यार्थीले के भने प्रविधिसँग पढ्छ, शिक्षकसँग भन्दा
पर्छ, हो। त्यो एक किसिमको प्र्याक्टिस त कोरोनाको समयमा पनि भइसक्यो।
एकदमै एकदमै। अहिलेको केटाकेटी त झन् पढ्ने नै त्यसै गरी हो, किन त्यो कुरालाई त हामीले बुझ्दै बुझेनौँ क्या। अनि हामी चाहिँ के गर्छौँ, शिक्षक भएन बुझेँ, शिक्षक छैन भनेदेखि पनि ऊ त समस्या भएन नि त। त्यो शिक्षक यहाँ काठमाडौँमा आन्दोलन गर्न आछ भने शिक्षकले चाहिँ आफ्नो क्लासको निम्ति चाहिँ नि रेकर्ड बनाएर पठाइदिनु त सकिन्छ त। त्यो पठाइदियो भने त्यो रेकर्ड चाहिँ विद्यार्थीले खोल्छन्, शिक्षक जहाँसुकै बसोस् त उसले त पढ्न पाउँछ, उसलाई त अप्ठ्यारो हुँदैन। गार्ड बस्ने अर्को किसिमको कुराकानी होला।
अब गार्ड बस्न शिक्षक छैन कसरी होला? हे बाबा, गार्डै किन बस्नु पर्यो? प्रश्नको अनुहार बदलिदिउँ न त। विद्यार्थीले चोर्दैन। खुला परीक्षा प्रणाली त विश्वभरिको चलन चल्ती छ। अहिले खुला विश्वविद्यालयका जाँच त यसै गरी हो त।
भनेपछि अहिले समय यस्तो भयो, शिक्षकले चाहिँ विद्यार्थी खोज्नु पर्यो, विद्यार्थीलाई शिक्षक खोज्ने भन्दा पनि।
ठिक भन्नुभयो। किनभने नि विद्यार्थी घट्दै गएपछि गर्ने नै अर्थ विकल्प छ र? छैन नि। अब त हो नै त्यही। अब विद्यार्थीमुखी, बालमुखी, बाल केन्द्रित, फलाना केन्द्रित भनेर अनेक अनेक गफ लाउने मान्छेले केन्द्रित भने क्या हो? केन्द्रमा त ऊ हुनु पऱ्यो नि, शिक्षक हो र होइन नि। विद्यार्थी केन्द्रित भनेपछि विद्यार्थी कता कता जान्छ, उसको कुन तरिका छ, त्यो तरिकासँग ऊ टाँसिँदै जानुपर्छ अब। किनभने शिक्षक केन्द्रित हुँदा विद्यार्थी स्कुल आउँथ्यो,
शिक्षक त भोलि बिहान उठ्नु पर्यो सबेरै, रेडी भएर खाना खाएर स्कुल गएर अनि खोजेपछि क्लासरुममा भेटिन्छ होइन?
बल्ल बल्ल
प्रश्न कुनै छ भने त एउटा हातमा मोबाइल र कम्प्युटरलाई सोध्यो भने एकपटक सोध्ने बित्तिकै तुरुन्तै जवाफ दिन्छ। कति सजिलो भइसक्यो विद्यार्थीलाई।
मजासँग अबको निम्ति गर्ने नै त्यसै गरी हो। किनभने अबको विद्यार्थी भनेको शिक्षकसँग पढ्दैन। शिक्षकसँग पढ्ने भनेको उसको 6 घन्टा हो। अहिलेको विद्यार्थी भनेको 360 डिग्रीमा पढ्छ। त्यो भनेको के हो भने जतिखेर पनि जोसुकैसँग पनि जहाँसुकैसँग पनि प्रविधिमा पनि उसले पढिरहेको हुन्छ। किनभने जिन्दगी त उसको हो नि पहिलो, ऊ त हो जोखिमकर्ता। अनि उसले त उसको निम्ति सपोर्ट गर्ने हाम्रो डिजाइन के हो त्यो बारेमा हामी कहिले चिन्तन नै गरेनौँ। उल्टै के भन्यो, शिक्षकलाई खुसी पारेपछि विद्यार्थी मार्फत के अरे शिक्षक मार्फत विद्यार्थीमा ज्ञान लाने त हिजोको कुरो हो। अब त शिक्षक पनि सिक्ने, विद्यार्थी पनि सिक्ने।
अब सरकारको भूमिका सर लास्टमा यो आन्दोलन नहोस् भन्नलाई सरकारले गर्नुपर्ने तत्काल
एकदमै सरकारले चाहिँ निर्णायक भूमिका खेल्नु पर्यो। निर्णायक भनेको के हो भने शिक्षकका मागहरू जे हुन् त्यसलाई चाहिँ यो हुने यो नहुने भनेर भने इमान्दारी साथ भन्नु पर्यो। ऐन नियम कानुन के अरे ऐनमा नियमावलीमा कार्यविधिमा टक्क गरेर राखिदिनु पर्यो। एउटा काम सकिन्छ।
आश्वासन र अल्मलाउने कुराले होइन।
अल्मलाउने काम गर्नु हुँदैन, किनभने सम्झौता गर्ने के गर्ने अल्मलाउने यो नचाहिने काम हुँदा गर्नु हुँदैन।
हस्, धन्यवाद सर यहाँलाई यो समय साथ र संवादको लागि।
हस्, मलाई पनि अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गरेँ।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। शिक्षकहरू आन्दोलनको जुन क्रममा हुनुहुन्छ त्यो आन्दोलनको आवश्यकता के र यसमा सरकारको भूमिका के हुनुपर्छ, यिनै सन्दर्भमा आज हामीले चर्चा गऱ्यौँ। बिदा पाऊँ, नमस्ते।